नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मसँग यति धेरै अर्डर रहेको छ, देख्न सक्नुहुनेछ साथीहरू। थम्बनेलको लागि फोटो खिचौँ ल, एकछिन ल, ल खस्यो। थम्बनेलको लागि फोटो खिच्दै थिएँ, खसेको केही छैन, म टिपिहाल्छु। थोतोना भएन, ल एउटा हातले चाहिँ नसक्ने रहेछ क्या, किनभने आज चाहिँ मसँग एकछिन ल साथीहरू, मेरो चाहिँ स्ट्यान्ड भाँच्यो क्या, त्यही भएर आज चाहिँ मसँग एकदमै धेरै भन्दा पनि अब निकै अर्डर नै छ। यो चाहिँ गर्मीमा लाउँदा पनि हुने नै रहेछ हो। यो कटनको धागो हेर्नु न, म तपाईँहरूसँग यसको पनि ट्युटोरियल सेयर गर्नेछु साथीहरू। हजुरहरूले चाहिँ मेरो कामलाई एकदमै माया गरिदिनु पर्ने हुन्छ क्या। मैले यति दुःख गरेर घुँडामा अड्डाइ अड्डाइ तपाईँहरू सामु मैले ट्युटोरियल भिडियो लिएर आइरहेको छु, तर तपाईँहरूले चाहिँ मेरो ट्युटोरियल भिडियो हेरिदिनु हुँदैन। टिकटकमा चाहिँ मैले भिडियो लाउनु हुँदैन, तपाईँहरूले हाल्नु न हाल्नु न हाल्नु न हाल्नु न भन्नुहुन्छ। फुल भिडियो मैले टुक्रुक्क घुँडामा अड्डाएर मेरो छोरासँग झगडा गरेर म तपाईँहरू सामु चाहिँ मैले ट्युटोरियल भिडियो ल्याइदिइरहेको हुन्छु, तर तपाईँहरूले किन हेर्नु हुँदैन त थाहा छैन मलाई। तर मैले टिकटकमा चाहिँ भ्याउँदिनँ है, टिकटकमा चाहिँ मैले ट्युटोरियल भिडियो बनाएर राख्न भ्याउँदिनँ, किनभने यत्रो यत्रो स्वेटरहरू बनाउनु पर्छ कि त अब फुलहरूको फ्लावर पप फ्लावरहरूको मात्रै भए पो त नि, यत्रो यत्रो बनाउनुपर्छ, त्यही भएर मैले सक्दिनँ। यसको पनि म ल्याउँछु, तर टाइम मिलाएर है, टाइम मिलाएर ल्याउँछु। अब चाहिँ यहाँ रहेको छ आजको मेरो एकदमै धेरै अर्डर, देख्न सक्नुहुनेछ। यो चाहिँ म्यामको तेस्रोचोटि नै हो, थर्ड टाइम नै हो अर्डर फ्रम नुवाकोट। हेर्न सक्नुहुनेछ, नुवाकोटदेखि अर्डर गर्नुभएको है उहाँले। नुवाकोट पहिला पहिला चाहिँ मैले काठमाडौँ नै पठाइदिन्थेँ, काठमाडौँ रिसिभ गर्न लगाएर, साथीहरूलाई रिसिभ गर्न लगाएर भ्याली बाहिर उहाँले चाहिँ जब गर्नुहुँदो रहेछ, त्यस कारणले उहाँले चाहिँ साथीहरूलाई रिसिभ गर्न लगाएर नुवाकोट मगाउनुहुन्थ्यो भने अहिले चाहिँ मैले सिधै नुवाकोट नै डेलिभरी गरिदिने भएँ। देख्न सक्नुहुनेछ यसपालि पनि चारवटा कार्डिगन रहेको छ। यो सेम कलर ब्लू कलरमै उहाँले लगभग 4-5वटा नै मगाउनु भयो कि यो कलर मात्रै। एकदमै उहाँले एकदमै मेरो बिग सपोर्टर कस्टमर हुनुहुन्छ। कोही कोही कस्टमर त यति राम्रो हुनुहुन्छ कि साथीहरू, सधैँ यस्तै सबै यस्तै कस्टमर आइदिए हुन्थ्यो जस्तो लाग्छ, तर कोही कोही चाहिँ अलिकति नखरा देखाउने खालकै हुनुहुन्छ। सबै मान्छे एउटै त कहाँ हुन्छ, हाम्रो यो 5वटा औँला त एउटै छैन। मेरो हेर्न सक्नुहुनेछ यस्तो छ, तर पनि यो हातले गरी खाएकै छ है, केही छ। मान्छेको नियत राम्रो छ भने औँलाले केही पनि गर्दैन। अब चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ यो mesh cardigan, summer mesh cardigan। एकदमै सजिलो तरिकाले हजुरहरूलाई मैले यो समर म्यास कार्डिगनको भिडियो लिएर आइसकेको छु। यदि हजुरहरूलाई मनपर्छ भने सिक्न सक्नुहुनेछ, हजुरहरूलाई मनपर्ने कलरमा लिएर बनाएर लगाउन सक्नुहुनेछ। एकदमै राम्रो देख्छ क्या यो चाहिँ, गर्मीमा पनि अनि जाडोमा पनि लगाउन सक्नुहुनेछ। जाडोमा भित्रदेखि हाइनेकहरू लगाएर लगाउन सक्नुहुनेछ भने गर्मीमा चाहिँ यसरी यो भित्रदेखि हाफवाला टपहरू लगाएर लगाउन सक्नुहुनेछ। एकदमै राम्रो देख्छ है त। यो चाहिँ मेरो मायालुको सर्ट हो, तर म आफै एकछिन लगाएर भिडियो बनाएको है। उहाँलाई पनि म लगाएर एक दिन बनाउने नै छु। एकदमै राम्रो देखिरहेको छ मलाई पनि, मेरो लागि पनि एक दिन बनाउँछु मैले, अनि तपाईँहरूसँग पनि ट्युटोरियल सेयर गर्नेछु। 3 डिफ्रेन्ट कलर साइजमा रहेको छ। कलर चाहिँ सेम कलर नै हो, उहाँहरूले चाहिँ आफै कलर चुज गर्नुभएको। उहाँ चाहिँ यो साइज चाहिँ स्मल टु मिडियम रहेको छ। यसको चाहिँ साइज ब्याक साइडमा मैले 100 चेनको अनि फ्रन्ट साइडमा 51 51 चेनको बनाएँ है। यो चाहिँ हजुरहरूले याद गर्नु, यदि हजुरहरूलाई स्मल टु मिडियम साइज चाहिन्छ भने यो है त। अनि यो चाहिँ लार्ज अनि लार्जदेखि एक्सएलको है त, 106 चेनको रहेको छ। यो चाहिँ 106 चेन अनि फ्रन्ट साइडमा चाहिँ 52 52 53 वटा चेनको रहेको छ है। यो चाहिँ अनि यसको चाहिँ सबैभन्दा ठुलो साइजको चाहिँ मैले हजुरहरूसँग ट्युटोरियल भिडियो सेयर गरिसकेको छु। XL to double XL साइजको यो चाहिँ मैले भिडियो मार्फत पनि भनिसकेको छु हजुरहरूलाई। 110 चेन, 11 चेन नै भनौँ न, 111 चेन अनि साइड साइडमा चाहिँ 56 56 चेनको रहेको छ है यो चाहिँ। अनि देख्न सक्नुहुनेछ होइन, यसको चाहिँ ट्युटोरियल होइन, हजुरहरूलाई लार्ज टु एक्सएलको हो मैले सेयर गरेको। लगभग एउटै एउटै साइज नै भनौँ न, लार्ज टु एक्सएल र डबल एक्सएल र एक्सएलको साइज चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ उहाँको अर्डर रहेको छ, एकदमै मायाले अर्डर गर्नुभएको, सपोर्ट गरेर मेरो कामलाई। 4:19 भइसकेको छ, आजै सामान जाने हो नि त। म चाहिँ बेलामै पुगेँ भने अब चाहिँ म हिँड्ने तयारीमा छु, हजुरहरूसँगै बाटोमा जानेछु। यो चाहिँ सोलुखुम्बुको अर्डर रहेको छ, एकदमै राम्रो छ है यो पनि, हेर्न सक्नुहुनेछ, एकदमै राम्रो छ। यो पनि मरुन कलर, यो सिजनमा चाहिँ म धेरै नै बनाएँ कि मरुन कलरको पनि एकदमै राम्रो छ। यो क्यामेरामा भन्दा पनि बाहिर एकदमै राम्रो छ, हेर्न सक्नुहुनेछ। अब यो सामानहरू हजुरहरूसँगै प्याक गरेर म लाग्नुपर्ने हुन्छ कुरियर। अनि यता देख्न सक्नुहुनेछ मेरो राजा सुत्नु भएको छ। यतिखेर उहाँ नसुत्नु भएको भए मेरो बजाइदिनुहुन्थ्यो बाजा। कहिलेकाहीँ त म फेरि कमेडी पनि गर्न सक्छु के, खासमा म कमेडी भिडियोमै जाने मान्छे हो होइन साथीहरू, तर के गर्नु, गर्मीमा पनि उलनको लुगा बुनेर बस्नु परेको छ। सोचे छैन है जिन्दगी, होइन, सोचे चाहिँ रहेनछ जिन्दगी। हेर्न सक्नुहुनेछ मैले चाहिँ प्याकिङ गर्दैछु। आज चाहिँ मलाई यो प्याकिङ झोला अनि भित्रको ऱ्यापिङ झोला पनि किनेर ल्याउनु छ। सकिसक्यो क्या, अस्ति नै लिएको मैले। अब यो कार्डिगनहरू पनि प्याकिङ गर्नुपर्ने हुन्छ साथीहरू। एउटामै चाहिँ अटाउँदैन होला, तिनवटा, दुईवटा एउटामा, दुईवटा एउटामा गरेर पठाइदिन्छु मैले। तर अट्दैन, एउटै एउटैमा गरिदिनु पऱ्यो। कुरा नभने पनि भुलिदिनुलाई, सम्झिदिनुलाई माया त माया हो। कस्तो राम्रो हेर्नु न कलर है, कस्तो राम्रो छ। यस्तै छ साथीहरू अर्डरहरू चाहिँ। अब लगभग हजुरहरूलाई पनि जाडोमा लाउनलाई अर्डर गर्नु छ भने अर्डर गर्न सक्नुहुनेछ है। जाडोमा चाहिँ अर्डरै पुऱ्याउन सकेको थिएन, गर्मीमा ठिक ठिकै छ अहिले चाहिँ, त्यही भएर ट्युटोरियल भिडियो चाहिँ धमाधम आउँदैछ गाइसहरू। अनि मैले अर्को पनि सर्ट बनाउँदैछु हेक्सिगनवाला, हजुरहरूलाई टाइम मिल्यो भने यसको पनि सेयर गर्नेछु। हेर्न सक्नुहुन्छ ग्रिन कलरमा, मसँग धागो नपुगेर नत्र मैले चाहिँ यो प्लेनमै, ग्रिनमा चाहिँ प्लेनमा बनाउने सोचिरहेको थिएँ, तर मसँग धागो अलिकति नपुग्ला जस्तो भयो। अनि यो कलरको धागो अलिक पाएन पनि के, त्यस कारणले मैले चाहिँ अफ वाइट कलर बिचमा थोरै लगाइदिएँ, पुग्छ होला जस्तो लागिरहेको छ। पुगोस् पनि, किनभने धेरै यो वाइट झिलिमिली लाउन मन छैन मलाई, यत्तिकै बनाउनु मन छ। बेबीको लिन्छु मैले सुरुमा चाहिँ, बेबीको बेबी साइजको मेरो अस्ति नै बेबीलाई बनाइदिएको वाला चाहिँ लिन्छु, त्यसपछि हजुरहरू सामु ठुलोवाला सर्टको पनि ल्याउने छु। हजुरहरूलाई मेरो बेबीको पनि देखाउँछु ल, कस्तो क्युट छ। यसकै मैले ह्याट पनि बनाउँछु सोचिरहेको छु। हेर्न सक्नुहुनेछ कस्तो राम्रो छ क्या, कस्तो राम्रो छ, कस्तो राम्रो देखिन्छ क्या। फेरि यस्तो मधुरो कलरहरूले पनि सुहाउँदो रहेछ जे होस् चकचकेलाई। अनि यसको पनि ल्याउँछु मैले ट्युटोरियल, यो सेटकै ल्याउँछु मैले। हजुरहरू चाहिँ धैर्य गरिदिनु पर्ने हुन्छ र मेरो कामलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ। जति सपोर्ट मिल्छ नि त्यति हामीलाई पनि हौसला बढ्छ क्या। हेर्न सक्नुहुनेछ एकदमै राम्रो छ क्या, कस्तो राम्रो छ। मैले धागो पनि हजुरहरूलाई देखाइदिएको हो नि होइन, मिक्स कलरमा रहेको छ, गङ्गा कम्पनीको यो पनि।
अब यसको ह्याट पनि बनाउँछु, त्यसपछि सेटै लगाएर एक दिन फेरि देखाउँछु। देखाउन त हजुरहरूलाई अस्ति पनि देखाएकै हो। अब चाहिँ यसरी मैले सामान प्याक गर्नुपर्ने हुन्छ। सामान प्याक गरिसकेपछि म जानुपर्ने हुन्छ, किनभने ढिलो हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ। आज चाहिँ 4:30 यहीँ बजिसकेको छ। अब गर्दा गर्दै यति ढिलो हुन्छ नि गाइस। अब यो एउटा कार्डिगनलाई चाहिँ मैले यहीँ अटाउँछु, किनभने प्लास्टिक छैन। यो एउटै ठाउँतिर पुग्ने सामान त हो होइन। फेरि ज्ञानी हुनुहुन्छ क्या मेरो कस्टमर चाहिँ। हिजो पनि यो कार्डिगनमा पानी पोखियो, मेरो छोराले पानी पोखायो, अनि पर्खिनु न ल भनेको हुन्छ, भोलि पठाइदिनु न भन्नुभयो। कोही कस्टमर चाहिँ यस्तो ज्ञानी पनि हुनुहुन्छ क्या। यस्तै यस्तै ज्ञानी कस्टमरहरू मलाई मिलोस्, अनि क्रोसेट गर्ने साथीभाइहरूलाई पनि मिलोस्, किनभने हामीलाई एकदमै दुःख हुन्छ क्या यो सामानहरू बनाउँदा होइन। ह्यान्डमेडको सामान बनाउने साथीहरूलाई थाहा हुन्छ नि त कति दुःख हुन्छ भनेर। अनि अब देख्न सक्नुहुन्छ त्यो सामान चाहिँ मैले पुऱ्याउन जानुपर्ने हुन्छ है त। हजुरहरूलाई पनि सानो सानो क्लिपहरू देखाउने छु गएको। अब चाहिँ म लाग्छु, बाटोमै भेट्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले नाम, नम्बर, ठेगानाहरू सबै लेख्छु अनि जान्छु, अनि भेटौँ ल। अब चाहिँ म जान लागेको साथीहरू। बाटोमा चाहिँ म खासै त्यस्तो कन्फिडेन्ट चाहिँ छैन साथीहरू, तैपनि हल्का रमाइलो हजुरहरू हुनुहुन्छ नि मेरो साथमा। सामान लाने झोला चाहिँ छैन कि, चप्पल पनि हेर्नु न भुँडी लागिरहेछ हौ अहिले त मेरो त, प्याट्याल ट्याल्ल देखिन्छ। यो चाहिँ हाम्रो भाषा है गाइसहरू। आज चाहिँ रोड पनि अलिकति खाली भएको भएर म चाहिँ बोल्दै जाँदैछु तपाईँहरूसँग। जहाँसम्म म बोल्न सक्छु त्यहीँसम्म हजुरहरूसँग बोलेर जानेछु। अनि है त, अनि म फर्किँदासम्म मेरो मोबाइलमा चार्ज टिक्यो भने हजुरहरूलाई फर्केको पनि भिडियो देखाउनेछु। यहाँ चाहिँ ओभरै गर्मी हुँदो रहेछ क्या। हामी चिसोमा बसेको मान्छेहरूलाई चाहिँ गर्मीमा धेरै नै गाह्रो साथीहरू। अनि सफारी पनि जान त जान्छ, तर मैले अस्तिको भिडियोमा पनि भनिसकेँ हजुरहरूलाई, सफारीमा जाँदाखेरि चाहिँ आउने जाने भाडा चाहिँ सफारीले नै लान्छ क्या। त्यही भएर म चाहिँ देख्न सक्नुहुनेछ हिँड्दै चोकसम्म जान्छु। चोकसम्म गएपछि चाहिँ त्यहाँदेखि गाडीमा जान्छु। गाडीमा 50 रुपियाँ मात्रै लाग्छ भने जान मात्रै सफारीमा चाहिँ 50 रुपियाँ लाग्छ। कसैले त अझ मान्छे हेरी हेरी पनि भन्छ नि त, ठग्न खोज्छ गाइज। नर्सरी आइपुगेँ, नर्सरी हेर्न सक्नुहुन्छ, ब्युटिफुल ब्युटिफुल फुलहरू। के फुल हो, नफुल्ने फुल हो कि क्या हो, कस्तो खतरा फुल, डेन्जर फुलहरू देखाउन गइरहेको छु हजुरहरूलाई। कस्तो राम्रो राम्रो फुलहरू छ। फुल मात्रै मन परेर के गर्नु गाइज, फुल रोप्ने ठाउँ पनि हुनु पऱ्यो नि होइन। यस्तै छ जिन्दगीको गोरेटो, के गर्नु र। 10 तलाको घर हुने मान्छे पनि जाने घाटैमा हो, हाम्रो नहुने पनि जाने घाटैमा हो। बाँचुन्जेल रमाउँ, खाउँ, हिँडौँ होइन गाइसहरू, जे छ त्यसमा चित्त बुझाउँ। अब चाहिँ म गाडीमै भेट्छु, गाडी पर्खिनु पर्ने हुन्छ चोकमा निस्केर। मेरो सामानले जित्यो। गर्मी।
अब चाहिँ यसरी एकछिन म मोबाइल पसल जानु थियो, मोबाइल पसलमा गएँ, त्यसपछि घर पनि फर्केँ साथीहरू, हेर्न सक्नुहुनेछ। म घर फर्किँदा चाहिँ रात परिसकेको थियो, लगभग 7:30, 8 बज्न आँटिसकेको थियो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी चाहिँ अर्को ट्युटोरियल भिडियोमा भेट्नुपर्ने हुन्छ। Bye bye.